सरकारले उसको काम कारबाहीमा दखल पुर्याउन मिल्दैन। यो किसिमको यो एउटा ट्रेडिसन भने जस्तै म एकपटक राजदूत भइसकेपछि म राजनीतिक रूपमा नियुक्ति भएको हो भनेर मैले परराष्ट्र मन्त्रालयको निर्देशन नमान्ने, संसदको नमान्ने अथवा यो भन्ने हुँदैन। मैले अघि नै भने म ह्युमन राइट्समा यस कारणले लागेको हो कि ह्युमन राइट्स दायाँ राइटमा लाग्ने, रङमा लाग्ने होइन। गलत काम गर्ने ह्युमन रङ्सहरू ह्युमन राइट हुँदैनन्। मैले जिन्दगीमा कहिले पनि कसैलाई चोट पुर्याउने, कसैलाई त्यो हुने रङ अहिलेसम्म गरेको छैन र गर्नेवाला पनि छैन। यसैले मलाई लाग्छ मैले यहाँहरूको जिज्ञासा र प्रश्न यो जुन एउटा धेरैजनाले सोध्नु भएको छ कि मेरो एलिजिबिलिटी, मेरो योग्यता, म योग्य छु कि छैन, म संवैधानिक हिसाबले र नजिरको हिसाबले, अन्तर्राष्ट्रिय अभ्यासको हिसाबले र यदि नेपाल सरकारले संवैधानिक हिसाबले यो नहुने हो भने मैले पनि त सबै कुरालाई मसिनो गरिकन हेरिराख्ने मान्छे हो नि। तपाईँले नै भन्नुभयो हो, म कहिले पनि पदको आकाङ्क्षी होइन, म कुनै नेता र कसैका कहिले पनि गएको छैन, माग्नेवाला पनि माग्न पनि परेको छैन, किनभने मलाई विश्वविद्यालयले र मलाई घर घडेरी बाउबाजेले नै बनाइदिएको छ, मलाई त्यो पनि समस्या भएन। श्रीमती पनि प्राध्यापक नै भएर रिटायर हुनुभयो, त्यो पनि समस्या भएन।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।